प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 16 गते फागुन 2081 साल, अङ्ग्रेजी 28 तारिक फेब्रुअरी महिना 2025 शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आजको शीर्षक हामीले लिएका छौँ, सिक्नु, जिउनु अनि बढ्नु। सिक्नु, जिउनु अनि बढ्नु। र यो तीनवटा कुराहरू आज हामीले हेर्नेछौँ। र हितोपदेशको किताब 8 अध्यायको 22 देखि 31 पदसम्म हामी पढ्छौँ। हितोपदेश 8 अध्यायको 22 देखि 31 पदसम्म। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो, उहाँका आदिमा सबै कामहरूभन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएको खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्ना स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलाको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई यिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नागी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नुभयो। म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थेँ। उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थेँ। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थेँ। आमेन। पढिएको वचनबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। सिक्नु, जिउनु अनि बढ्नु। अनि यो कुरा जब हामी यहाँ हेर्छौँ परमेश्वरको वचनबाट, यो अनन्त अनन्तको कुराहरू हो। अनि सारा संसार सृष्टि गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। यो संसार सृष्टि गर्नुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले सबै कुराहरू तयारी गर्नुभएको छ। ज्ञान परमेश्वरसँग थियो अनि हस्तकला परमेश्वरसँग थियो। अनि स्वर्ग र पृथ्वी पनि उहाँकै हस्तकलाद्वारा बनाउनु भएको हो। अनि परमेश्वरले यसलाई माया गर्नुहुन्थ्यो अनि यसप्रति परमेश्वर यसलाई वास्ता पनि गर्नुहुन्थ्यो। अनि परमेश्वरले यो सबै कुराहरू परमेश्वरको अगुवाई अनि परमेश्वरको इच्छा अनुसार नै भएको छ। अब यो कुराहरू, यो सृष्टिका कुराहरू यहाँ गरिएको छ, ज्ञानका कुराहरू गरिएका छन्। अनि परमेश्वरले मानव जातिलाई माया गर्नुहुन्थ्यो। अनि परमेश्वरले मानिसलाई अति नै वास्ता गर्नुहुन्छ। अनि त्यही भएर परमेश्वरले मानिस जातिको लागि यी सबै कुराहरू सृष्टि गरिदिनु भयो। अनि त्यहाँबाट जब हामी हेर्छौँ परमेश्वरको महान कार्य, परमेश्वरको महान काम, यो सृष्टि हुनुभन्दा अगाडि नै, संसार बनाउनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। अनि यसै कारण हाम्रो परमेश्वर चाहिँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको आवाज सृष्टिदेखि नै गुन्जायमान भएर आएको छ। उहाँको सत्यता सृष्टिदेखि नै छ।
अनि मानिसले त्यसलाई बुझ्न सक्दैन। परमेश्वर सबै कुरा सृष्टि गर्नुहुने, आकाशमण्डल सृष्टि गर्नुहुने, स्वर्ग सृष्टि गर्नुहुने, तारा नक्षत्रहरू सृष्टि गर्नुहुने। अनि आज मानिसहरूले यो कुरा बुझ्न खाँचो छ। परमेश्वरले यो सबै कुराहरू बनाउनु भयो। उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको समझले अनि उहाँले सबै कुराहरू बनाउनु भयो। अनि आज हामीले यो कुराहरू बुझ्न खाँचो छ कि परमेश्वरले सबै कुराहरू बनाउनु भयो। मानिसलाई ज्ञान पनि उहाँले दिनुभयो, मानिसलाई परमेश्वरले बुद्धि दिनुभयो, समझ शक्ति दिनुभयो। अनि आज मानिसले पनि विभिन्न कुराहरू गर्न सक्छ, विभिन्न कामहरू गर्न सक्छ, विभिन्न कुराहरूलाई आविष्कार गर्न सक्छ। यो परमेश्वरको ज्ञान र बुद्धिले हो। त्यही भएर कलस्सीको किताब 2 अध्यायको 2 पदमा जब हामी पढ्छौँ भने यहाँ यस्तो लेखिएको छ कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। उहाँमा नै सब कुछ छ, उहाँमा नै ज्ञान लुकेको छ। अनि उहाँकै ज्ञान र बुद्धिको कारणले गर्दाखेरि यो सबै कुराहरू आज हाम्रो अगाडि हुन आयो। अनि आज त्यही भएर परमेश्वर हाम्रो प्रभु येशू उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यही भएर यूहन्नाको किताब 1 अध्यायमा जब हामी पढ्छौँ भने 1 अध्यायमा एकै पदमा हामी पढ्यौँ भने 1-2 पदमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै थोक पनि उहाँ बिना हुन आएन। हरेक कुराहरू उहाँको ज्ञानद्वारा, उहाँको बुद्धिद्वारा, उहाँको समझद्वारा यी सबै कुराहरू हुन आए। किनभने आदिमा वचन हुनुहुन्थ्यो अनि त्यही वचनले उहाँले हरेक कुराहरू बनाउनु भयो। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर आफै हुनुहुन्थ्यो है। त्यसो हुँदा परमेश्वरले यो कुराहरू आज सृष्टि गर्नुभयो। अनि पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, उहाँहरूको एक दुसरासँग सम्बन्ध, एक दुसरासँग उहाँहरूको सम्बन्ध, रिलेसनसिप है, उहाँहरू तीनजना एक भएर यो संसारलाई सृष्टि गर्नुभएको हो, मानव जातिलाई बनाउनु भएको हो। अनि यो संसारप्रति, मानव जातिप्रति उहाँले के गर्नुहुन्छ? माया गर्नुहुन्छ है। अनि उहाँमा आशा, शान्ति, अनि उहाँमा सब कुछ छ। अनि उहाँले नै हामीलाई टुटेको हृदयलाई अनि जोड्न चाहनुहुन्छ। अनि हरेक मानिस उहाँमा फर्किएको उहाँ चाहनुहुन्छ। हरेक मानिसलाई उहाँले माया गर्नुहुन्छ। जसरी उहाँले यो सृष्टिलाई माया गर्नुहुन्छ, त्यसरी नै आज तपाईँ अनि मलाई पनि हाम्रो परमेश्वरले माया गर्नुहुन्छ। त्यसर्थ आउनुहोस्, उहाँको चरणमा हामी जाउँ। जब हामी उहाँसँग जान्छौँ भने उहाँले हामीलाई आशिष दिनुहुनेछ। यो वचनबाट हामीहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। सारा सृष्टि बनाउनु हुने, सबै कुराहरू बनाउनु हुने, अनि हामीलाई ज्ञान र बुद्धि दिनुहुने, हामीलाई समझ शक्ति दिनुहुने, हामीलाई सिक्ने मौका दिनुभयो, हामीलाई जिउने मौका दिनुभयो र हामीलाई बढ्ने मौका दिनुभयो आत्मामा अनि शरीरमा पनि। तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।